हेलो गुड मर्निङ साथीहरू, सबैजनालाई सन्चै सुबिस्तै हुनुहुन्छ होला तपाईँहरू है। मेरो गाउँदेखि देश परदेश सबैतिर छरिएर बस्नुभएका सबै गोर्खे सन्तान मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया र शुभ प्रभात भन्न चाहे। र आज चाहिँ म तपाईँहरूलाई मेरो टेरिसको खेतीमा, कौसी खेतीमा लगेँ ल। यसपालि चाहिँ गए सालको जस्तो राम्रोसँगले फस्टाएको छैन होइन, किनभनेदेखि यसपालि पानी पनि त्यति पाएन, घरमा पानी पनि थिएन, अनि अलिकति टाइम पनि मलाई नपाएकोले गर्दाखेरि होइन यसपालि चाहिँ कौसीमा राम्रोसँगले खेती लगाउनु सकिएन। तर पनि ब्रोकौली भनेर लगाएको फुलकोपी उम्रेछ। अरूलाई अर्को एकजना बहिनीको हातमा पठाएको थिएँ होइन, उयो ल्याउनु पोहोर चाहिँ म खुदै गएर ब्रोकौलीको बिजन ल्याएर रोपेर फलाएको थिएँ, निकै ठुल्ठुलो निकै धेरै मात्रामा होइन, करिबन 15-20 केजी जस्तो मैले फलाएको थिएँ। तर यसपालि भने चाहिँ मैले त्यसरी स्याहार पुऱ्याउनु पनि सकिनँ र म खुदै मार्केट गएर त्यसको बिजन ल्याउनु पनि पाइनँ र एकजना गाउँको बहिनीलाई, दोकाने बहिनीलाई पठाएको, उसले ल्याइदिएको। फर्स्टको पालिमा ल्याएको चाहिँ ब्रोकोली पऱ्यो, तर त्यसमा बेसी थिएन, 6-7 पिस मात्रै थियो होइन। त्यहाँदेखि नेक्स्ट फेरि मगाउँदाखेरि चाहिँ फुलकोपी परेछ र त्यो फुलकोपी हेर्नु होला, म देखाउँदैछु तपाईँहरूलाई ल। यसपालि धेरै राम्रो चाहिँ फस्टाएको छैन है मेरो कौसी खेती है त है। लु हेर्नु होला, यो त सानोबाट निस्किँदैछ, सुक्खा सुक्खा छ, माटो नपरे, यसमा किरा लाग्दैछ कि भोलि दबाई ल्याएर छर्नुपर्ने है। यो डल्ले खोर्सानीलाई अस्ति कटिङ गरिदिएको, पानी छैन होइन। यहाँनिर टमाटर फल्दै थियो अस्ति, नानीहरू चढेर चाहिँ पुर्कुट पार्दैछ टेरिसमा हो, पानी नपाएर नि अलिक चाहिँ। यहाँनिर यो यसको चाहिँ पत्ता हेर्दा ब्रोकोली जस्तो लाग्दैछ, यो सायद ब्रोकोली नै होला। यो चाहिँ फेरि फुलकोपी परेछ होइन, निस्किँदैछ। यहाँनिर यत्रोबाट भइसकेको छ। अन्त यो चाहिँ फुलाङ्गे परेछ, पानी नपाएर होला है। अनि खोर्सानी पनि अस्ति कलम हान्ने दिएको थिएँ। यो पनि ब्रोकोली जस्तो लाग्दैछ, यो फुलकोपी परेछ होइन। यो टमाटर भयो है, फल्दैछ फल्न त। यहाँ पनि यसलाई त मैले यस्तो गरेर राख्थेँ अस्ति, त्यो उँधो लडिगएछ, भाँचिन्छ भने डरसरी भयो। फल्नु चाहिँ फलेको है, यस्तो हेर्नु नि, बोटलै थामी नसक्नु गरेर टमाटर फलेको छ है। यहाँ हेर्नु होला मजाले होइन। फेरि सट्टै गएर चाहिँ मेरो मिन्ट त यस्तो भइरहेछ। यहाँनिर पनि यो पनि सायद ब्रोकोली होला, पपी फुल पनि त्यस्तै भइरहेछ। यहाँनिर गाडी ड्रागन फ्रुट्स पनि छ यहाँनिर, मजाले जाँदैछ उँभोतिर होइन है। यो पनि ब्रोकोली हो, यिनीहरू ब्रोकोली नै हो, यो फुलकोपी हो। हेर्नु नि, सबै फुलकोपी चाहिँ राम्रो। अब ब्रोकोली भनेर ब्रोकोली त पोहोर जस्तो लगाए त्यस्तै ऊ भइहालेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब त्यति साह्रो उयो गर्नु स्याहार्नु नपर्दो रहेछ भनेर यो सानोबाट निस्किँदो रहेछ। यो ब्रोकोली हो है, स्याहारिनँ राम्रोसँगले भरे फुलकोपी रहेछ है। त्यसलाई चाहिँ अलिक माटो र मल दिनुपर्ने थियो, तर के गर्नु, मरौ परेर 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 भनेको गाउँमा निस्किनै पाएको छुइनँ। र लु हेर्नु होला मेरो ब्रोकोली है टेरिसको, यसो निस्केको छैन रहेछ। थुप्रै दिन भयो म पनि टेरिसमा चढेको थिइनँ। टमाटर फेरि यहाँ हेर्नु नि यस्तो, लु एउटा त खाने लायकको भइसकेको रहेछ हेर्नु होला। यो ब्रोकोली चाहिँ टेरिसमा चाहिँ एकदम राम्रो हुने रहेछ होइन। यहाँनिर पनि सानो निस्किँदैछ। र यसपालि ब्रोकोली मेरो धेरै छैन, त्यही 6-7 झ्याङ होला। अन्त यहाँनिर चाहिँ फेरि हिजो अस्ति अदरक थिएँ है, अदुवा लगाएको थिएँ यहाँनिर, अहिले धनियाँ निस्केको छ। र यो पनि फुलकोपी नै रहेछ होइन, यो 3 झ्याङ मात्रै छ।
यो धनियाँ र यो चाहिँ भाउजूले के छर्नु भएको कुनै सोप जस्तो पनि छ, सोपै होला सायद। यो धनियाँ, यो चाहिँ मेरो टेरिस खेती ल, हेरिहाल्नु होला। अनि हेरेर मेरो भिडियोलाई कमेन्ट गरेर बताइदिनुहोस् ल। कतिवटा कुरा, अब कतिवटा कुरा त के, प्रथम कुरा त मेरो फुलबारीमा पानी पुगेको छैन हो। पानीको चाहिँ अलिकति असुविधा नै छ यहाँनिर। र मलजल पनि अब घरमा गाईबस्तु छैन, अरूलाई माग्दै ल्याउँदै। यसपालि चाहिँ राम्रोसँगले खेती गर्न सकिएन टेरिसमा, यस्तै छ। ओ चाइनिज साग एउटा उम्रेछ यहाँनिर, दुईवटा उम्रेछ। यो सागको चाहिँ यो चाहिँ फुलाएर मैले बिउ राख्नुपर्ने हुन्छ। थुप्रै उम्रेछ भाउजू। माल दिदी हजुर के अन्त? ए नबनाइकन धुनुभयो अन्त। चाइनिज साग उम्रेछ थुप्रै, भेन्डी नि उम्रेछ। मलाई मन पऱ्यो मेरो चाइनिज साग उम्रेको। यो चाहिँ मलाई दिदीले हङकङबाट पठाइदिनु भएको साग है, पोहोर पनि लगाएको थिएँ। अनि यसपालि छैन भने एकदम दुःखी भइरहेको थिएँ, धन्न कता कता उम्रेछ। अब यसैको मैले फेरि बिउ अर्को पालिलाई फैलाउनु पर्ने हुन्छ। हेर्नु होला है, कमेन्ट गरिदिनुहोस् ल मेरो कौसी खेतीको।